तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री हुनुहुन्छ। तपाईँ र म बीचमा आज संवाद रेकर्ड भइरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अधिवेशनहरू सुरु भएका छन्। असारको पहिलो साताको अन्त्यमा राष्ट्रिय महाधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक महाधिवेशन गर्दैछ। यसको तयारी पनि जोडतोडका साथमा चलिरहेको छ। तपाईँ आफै विधान संशोधनका लागि गठित समितिको नेतृत्व गर्दै हुनुहुन्छ। म छोटोमा यसका विषयमा कुरा गर्न चाहन्छु। महाधिवेशनको तयारी के छ? महाधिवेशनमा के हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन मार्फत के गर्छ? आफूलाई के खालको रूपान्तरण गर्न चाहन्छ वा बलियो के बनाउन चाहन्छ?
पहिलो त यो फर्स्ट लभ भने जस्तै हाम्रा लागि पनि ऐतिहासिक महाधिवेशन फर्स्ट हो। सो के के गर्ने भन्ने कुरा चाहिँ हामी पनि त्यसको चाहिँ त्यो छिमल्लै नै छौँ होइन, किनकि हाम्रा लागि पनि अनुभवका हिसाबले पहिलो ऐतिहासिक महाधिवेशन हो र त्यो डे वानदेखि चाहिँ फरक तरिकाको पार्टी बन्नुपर्छ, मोडर्न डे पार्टी बन्नुपर्छ भन्ने कन्सेप्ट बोकेर आएको पार्टी भएका कारणले त्यो महाधिवेशन ट्रेडिसनल नभइकन इम्प्याक्टफुल कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो फन्डामेन्टल्सहरू बढी रोकिया छ। हामी त्यसैमा बढी काम गर्दैछौँ। तिनवटा कुरा दिन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा यो विधानको जुन फाइनल फ्रेमवर्किङमा हामी छौँ, अघि हजुरले भने जस्तो विधान संशोधनको संयोजकको जुन जिम्मेवारी दिएको थियो त्यो टिमले काम गरेर त्यो एउटा कन्सोलिडेट विधान, एमेन्डेड विधानको फ्रेमवर्क, त्यो ड्राफ्ट डकुमेन्ट सचिवालयमा बुझाइसकेर सचिवालयबाट केन्द्रीय समितिमा पनि त्यो केही सुझावहरू, छलफलहरू केही पहिला फर्स्ट लेयरमा त हामीले देशैभरिबाट माग्यौँ, सबै कुराहरूलाई आधार बनाएर एउटा फाइनल ड्राफ्ट डकुमेन्ट बनाइसकेपछि फेरि पनि केन्द्रीय समितिमाबाट पनि केही कुराहरू मिसिङ प्लग्सहरू छ भने चाहिँ त्यो चाहिँ मागिराखेका छौँ। सो पहिलो काम भनेको यो महाधिवेशनले गर्ने भनेको चाहिँ पार्टीको फन्डामेन्टल एउटा डकुमेन्ट मध्येको विधानलाई कन्सोलिडेट गर्ने काम गर्छ, जसले चाहिँ यो ऐतिहासिक महाधिवेशन मात्रै होइन, त्यस पछाडि पार्टीको जुन जर्नी हुन्छ त्यो जर्नीको चाहिँ एउटा फ्रेमवर्किङमा सहज बनाउँछ जस्तो लाग्छ।
उहाँले सजिलो बनाऊ।
एउटा पार्ट
यो विधानले पार्टीको सङ्गठन कस्तो हुने र सङ्गठन विस्तार कसरी हुन्छ त्यसका बारेमा व्याख्या गर्छ।
सङ्गठन कस्तो हुने,
पार्टीले भावी लिने रणनीतिहरू कस्ता हुन्छन् भन्ने विषयमा पनि व्याख्या गर्छ।
पार्टीको आइडियोलोजीका कुराहरू पनि होला, का कुराहरू होला, क्ल्यारिटी ल्याउँछ,
आइडियोलोजीमा थप क्ल्यारिटी यो विधानले ल्याउँछ। ओके, तिनवटा कुरा भन्दै हुनुहुन्थ्यो, यो एउटा कुरा भयो
एउटा पार्टी हो। अनि दोस्रो पार्ट भनेको चाहिँ यो विधानको एउटा पार्ट सँगसँगै पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बन्न चाहन्छ त, त्यो भनेको होइन वैचारिक हिसाबले भन्दा पनि वैचारिक हिसाबमा कहीँ केही कन्फ्युजनहरू छन् भने त्यो क्ल्यारिटी ल्याउने काम पनि यो महाधिवेशनले गर्छ।
वैचारिक हिसाबले
किन अभियसली एउटा महाधिवेशन भइसकेपछि त्यहाँ सभापतिको डक्ट्राइन आउला, महामन्त्रीको डक्ट्राइनहरू आउला भनेपछि त्यो भनेको कहीँ न कहीँ पार्टीको अगाडिको जर्नी चाहिँ कस्तो बन्छ त, त्यो क्ल्यारिटी कहीँ केही कन्फ्युजनहरू छन्, मिटिगेटिङ केही कुराहरू छन् भने पनि त्यसलाई क्रिस्टल क्लियर गराउने जर्नी यो दोस्रो part. Obviously the chairperson would be putting his document अथवा अन्य साथीहरू जसलाई चाहिँ पार्टीको चाहिँ फिलोसफीमा, पार्टीको संरचनागत कुराहरूमा चित्त नबुझाइ छ भने यो कन्ट्रिब्युसन गर्नु छ भने योभन्दा अप्टिमम फेरि प्लेस त कहीँ पनि छैन।
वा कन्ट्रिब्युसन गर्नु छ
सो कतिजना साथीहरूको चाहिँ ल पार्टीको चाहिँ संरचनागत कुरादेखि लिएर अन्य कुराहरूलाई चाहिँ यसरी वे फरवर्ड गरौँ भन्ने पार्ट। सो दोस्रो पार्ट भनेको चाहिँ पार्टीको भ्यालुजहरूलाई चाहिँ कन्सोलिडेट गर्ने पार्ट, त्यो चाहे सभापतिको डकुमेन्ट मार्फत होला अथवा कन्ट्रिब्युटिङ अन्य पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूको पार्टबाट आउने एउटा दोस्रो पार्ट। अनि अब तेस्रो पार्ट भनेको अभियसली पहिलो ऐतिहासिक महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ चुनिएर आउने अथवा त्यो 5 वर्षको लागि त्यो स्टेबल पार्टीको चाहिँ त्यो एउटा नेतृत्व, यो तेस्रो तह तहका नेतृत्व जुन आज अघि तपाईँले भने जस्तो हामी जिल्लामा त आज र भोलि जिल्लाका अधिवेशनहरू हुँदैछन्।
नेतृत्व, तह तहका नेतृत्व।
सो त्यो 5 इयर्सको लागि चाहिँ एउटा कन्सोलिडेटेड र अनुमोदित नेतृत्व दिने काम गर्छ।
तपाईँले नेतृत्वको कुरा गर्ने बित्तिकै मलाई सजिलो पनि भयो। पार्टीको सेन्ट्रल केन्द्रीय नेतृत्व, सभापति र अन्य पदाधिकारीहरूको चयन गरिराख्नुपर्छ अब कि पर्दैन?
तपाईँले मलाई व्यक्तिगत रूपमा मेरो नेचर, मेरो व्यक्तिगत नेचरका हिसाबले सोध्नुभयो भने म सबैभन्दा बढी चाहिँ डेमोक्रेटिक भ्यालुज इन्डोर्स हुनुपर्छ भन्ने मान्छे हो।
त्यो भनेको नेतृत्व तहमा आकांक्षा राख्नेहरूका बीचमा प्रतिस्पर्धा हुने वातावरण तयार गर्नुपर्छ भन्ने तपाईँको व्यक्तिगत कुरा भयो।
मेरो व्यक्तिगत विचार हो।
सहमति पनि फेरि गैर लोकतान्त्रिक त होइन।
होइन तर भन्छु म फेरि यसमा तर एज अ फाउन्डरका रूपमा म के कुरामा पनि फेरि उत्तिकै सचेत छु भने चुनाव अगाडि विभिन्न पक्षहरू जसरी पार्टीमा जोडिनु भयो, पार्टीको चाहिँ एउटा बिगर एलिमेन्टको चाहिँ हिस्सा बन्नुभयो, उहाँहरूलाई कुनै पनि हिसाबले अनजस्टिस हुन पनि दिनु हुँदैन। त्यो पक्षमा पनि एज अ फाउन्डरका रूपमा म सचेत छु होइन, किनकि पिपलको म्यान्डेट भनेको यो पार्टी कन्सोलिडेट भएर जाओस् र यो पार्टीको पोलिसिजले देशको पोलिसिजलाई चाहिँ ड्राइभ गरोस् र सही अर्थमा जुन समृद्धि हामीले देखाएको छौँ त्यो समृद्धि चाहिँ देख्न पाऊँ। किनकि म के कुरामा
यसलाई सरल रूपमा बुझाउँ। निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्वरूपमा थियो, निर्वाचनका कारण वा जेनजी आन्दोलन पश्चात हुनुपर्ने रूपान्तरणका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई विभिन्न शक्तिहरूसँग एकाकार गर्ने प्रयास गर्यो। त्यस हिसाबले विवेकशील साझा अभियानमा सम्मिलितहरू वा जेनजी आन्दोलनमा सम्मिलितहरू वा बालेन्द्र शाह समूह भन्नु पर्ला, किनभने उहाँको पार्टी थिएन, उहाँका समूहबाट आएका कतिपय नेताहरू, उज्यालो नेपालका कतिपय पार्टीहरू नेताहरू, नागरिक उन्मुक्ति पार्टीमा समावेश भएका कतिपय नेताहरूलाई एकै ठाउँमा ल्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अगाडि गर्यो।
इभन उज्यालो नेपालका पनि कति साथीहरू हुनुहुन्छ, थारूहटबाट हुनुहुन्छ, हो
अब यो महाधिवेशनले उहाँहरूलाई एकै ठाउँमा छौँ, हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता हौँ, परिवार हौँ, सदस्य हौँ भन्ने विश्वास दिलाउनु पर्नेछ। त्यसकारण अब नेतृत्व तहमा उहाँहरूको पनि भूमिका रहने गरेर केही प्रबन्ध हुन्छ।
होइन, म त्यसरी म यस्तो यसलाई यसरी लिउँ, यसलाई कसरी लिउँ भने दुईवटा पक्षमा त मैले तपाईँलाई अलि मजाले बुझाइ नै हालेँ। तेस्रो चिज भनेको चाहिँ असार 7, 8 र 9 गते पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै पनि पक्षको कुनै पनि रेसिड्यु हुनु हुँदैन। फर्स्ट थिङ, तपाईँ र म अब के असार 7 र 8 र 9 पछाडि के गर्छु डिस्कसन गर्नु हुँदैन भन्दाखेरि चाहिँ यसमा यो पक्ष त्यो पक्ष भनेर गफ गर्ने मेकानिजममा हामी जानु हुँदैन भन्ने कुराको अनुभूति व्यक्तिका रूपमा मलाई छ। सो त्यो हिसाबले अबको महाधिवेशन जुन हुँदैछ त्यस पछाडि बन्ने सभापति होला, महामन्त्री होला अथवा सहमहामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने हो। त्यहाँ के बन्ने होइन भन्दाखेरि यो चाहिँ यो पक्षबाट आएको रहेछ, यसलाई एउटा त्यसलाई एउटावाला मेकानिजम होइन। तर के फ्याक्ट हो भने यी जति पनि पक्षहरू आएको छन् त्यसलाई चाहिँ घुलित गर्ने क्षमता जो व्यक्तिहरूसँग छ त्यो व्यक्तिहरूले चाहिँ त्यो नेतृत्वलाई अगाडि बढाउनुपर्छ।
ओके, अलिक स्पेसिफिक क्वेसन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेज्यू निरन्तर रहनुहुन्छ, त्यसमा कुनै प्रश्न भएन
मेरो व्यक्तिगत उत्तर खोज्नु भएको हो अनकन्डिसनल्ली।
हो?
यदि मेरो तपाईँले व्यक्तिगत प्रश्न उत्तर खोज्नु भएको हो भने होइन मैले यस्तो भने नि, मैले व्यक्तिगत रूपमा म सभापति रवि लामिछानेलाई सभापतिका रूपमा अनकन्डिसनल देख्न चाहन्छु, लाउड एन्ड क्लियर।
व्यक्तिगत बाहेक पनि अरू पनि केही छ? ओके, निर्वाचन हुने परिस्थिति छ,
यस्तो छ, पार्टीको विधानमै निर्वाचनको परिकल्पना गरिएको छ।
so there might be some competitors.
त्यो त जब विधान जस्तो यो भनेको कस्तो भयो भने you know you are winning but still there might be competitors भन्ने कुरा त फेरि डेमोक्रेसीको फन्डामेन्टल भ्यालुज नै हो नि त।
ओके, प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको यो महाधिवेशनमा भूमिका र सहभागिता कस्तो हुन्छ?
त्यो मैले भन्दा पनि त्यो त उहाँले भन्ने कुरा हो होइन। मैले त मेरो भूमिका के हुन्छ भन्ने कुरा मजाले भन्न सक्छु।
विधान बनाउँदै हुनुहुन्छ?
विधान त कुनै व्यक्ति इङ्गित गरेर बनाइँदैन नि त, विधान त पार्टीलाई बेस बनाएर बनाइने हो। विधान यसो सोच्नुहोस् त, विधान लेख्दै गर्दाखेरि चाहिँ नेता सम्झेर विधान लेख्न थालियो भने त्यो विधानले सही अर्थमा पार्टीलाई न्याय गर्छ र गर्दैन नि त।
गर्दैन। यो चाहिँ पार्टीको नेताका हैसियतले र लामो समयसम्म पार्टीमा राजनीति गर्छु भन्ने परिकल्पना राख्ने नेताले यति त भन्न पनि पर्छ।
होइन, भन्ने मात्रै होइन कि म त्यो कुरामा विश्वास गर्ने व्यक्ति पनि हो।
तपाईँको आफ्नो आकाङ्क्षा चाहिँ भन्नलाई त पार्टीभित्र के सुनिन्छ भने अबको महामन्त्री विपिन आचार्य एकजना, त्यो पनि
यो त तपाईँ र हामी 3 महिना कति अगाडि यस्तै खालको इन्टरभ्यूमा थियौँ, तपाईँले मलाई मन्त्रीको कुरा पनि गर्नुभएको थियो।
मन्त्रीको कुरा थियो उति बेला
मेरो नाम हरेक पटक केही कुराहरूको अपोइन्टमेन्ट इलेक्सन हुँदाखेरि स्वाभाविक रूपमा आउँछ, त्यसलाई चाहिँ म अलिअलि भए पनि आम नागरिकको चासोको विषय चाहिँ बन्न थालेछु कि भन्ने विषयमा मात्रै लिएको छु होइन।
आइराख्छ। ए
त्यो बाहेक म त हिजो भर्खर भारतबाट फर्किएँ, बल्ल विधानको काम सकाएर त्यो विधान चाहिँ भ्यालिडेट हुने प्रोसेसमा छ। यो पोइन्टमा मैले तपाईँले भने त्यो बेलाको जे जवाब थियो मेरो जवाब थियो, किनकि पार्टीको फाउन्डरका रूपमा मलाई मेरो पार्टी चाहिँ युगौँ युगसम्म जाओस् भन्ने कुरामा सबैभन्दा बढी चासो र चिन्ता छ। किनकि आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी, निलो चुनाव चिन्ह, नाम, ती सबैसँग प्रत्यक्ष र परोक्ष सम्बन्ध राख्ने व्यक्ति भएका कारण म मेरो पार्टी चाहिँ सबैभन्दा माथि जाओस्, यो पार्टी चाहिँ
त्यो स्वाभाविक हो।
त्यो हिसाबले चाहिँ त्यो जर्नीलाई चाहिँ कम्प्लिमेन्ट गर्न मेरो पार्टीले मलाई कहाँ चाहिँ भ्यालु देख्छ, I'm happy with anything. मलाई मेरो पार्टीले त यो पटक केन्द्रीय सदस्य पनि नबन, सांसदका रूपमा यो 5 वर्ष चाहिँ तेरो क्षमता देखा भन्यो भने ह्याप्पी भएर म संसदीय अभ्यासमा काम गर्न चाहन्छु।
त्यसैमा त्यति मात्रै त तपाईँलाई नदिएला पार्टीले। एनिवेज, मसँग दुईटा छोटा प्रश्नहरू छन्, यसमा यो संवाद टुङ्ग्याउँ। कहिलेकाहीँ यस्ता खालका अन्तर्वार्ताहरूमा सोधिने प्रश्न वा सोध्नुपर्ने प्रश्न के आइलाग्छ भने के इडियट क्वेसन गरे होला भन्ने जस्तो क्वेसनहरू पनि हुन्छ, तर सोध्नुपर्ने हुन्छ किनभने जनजनले त्यो सोधिराखेका हुन्छन्।
हजुर हजुर हजुर, पर्छ पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको असारमा हुने त्यो महाधिवेशन चितवनमा हुँदैछ। चितवनमा हुने त्यो महाधिवेशनमा पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह आफै सहभागी हुनुहुन्छ होला कि हुनुहुन्न होला?
यो तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन हो यो। यो पार्टीका हरेक सदस्यहरूले चाहिँ गर्व गर्नुपर्ने मोमेन्ट हो यो। एकदमै साधारण सदस्यदेखि पार्टीको उच्च तहमा भएका व्यक्तिहरूका लागि पनि उसको पार्टी जीवनको यात्राको महत्त्वपूर्ण बिन्दु हो। यो बिन्दु मेरा लागि त सेलिब्रेसनको मोमेन्ट हो, मेरा लागि वे फरवार्डको मोमेन्ट हो। म त चाहन्छु मेरो पार्टीका हरेक व्यक्तिहरू, त्यो हलभित्र हुने व्यक्ति र हल बाहिर हुने व्यक्तिहरू पनि त्यो महाकुम्भमा सहभागी हुन् भन्ने मेरो एकदमै बेसिक नर्म्स हो। तर म के कुरा फेरि यहाँ भन्न सक्दिनँ भने को व्यक्ति आउँछ आउँदैन भन्ने कुराको ग्यारेन्टी एज अ व्यक्तिका रूपमा मैले लिन पनि मिल्दैन। तर पार्टीको सभापति, पार्टीको वरिष्ठ नेता, पार्टीको महामन्त्री नआउने भन्ने प्रश्न नै मेरा लागि अप्ठ्यारो प्रश्न हो।
यो
तपाईँले सोध्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक
राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री जो भर्खरै रवि लामिछानेज्यू सभापतिज्यूसँग भारत भ्रमण सकेर आउनुभयो, उहाँ के आत्मविश्वास राख्नुहुन्न भने वरिष्ठ नेता बालेन्द्र शाह पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न भन्नेमा आत्मविश्वास राख्नुहुन्न, ढुक्क हुनुहुन्न।
तपाईँलाई त्यो यो यस्तो खालको लाइनअप चाहिँ कसले दियो?
भर्खरै तपाईँले,
होइन, मैले त्यो भन्दै भने मैले के भने अबको लगभग 15-20 दिनमा महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनमा हामी के गफ गरिराखेका छौँ भने यो पार्टीको नेता आउला कि नआउला भन्ने गफ गरिराखेका छौँ। मैले त त्यो एङ्गल तपाईँले अहिले प्रश्न सोधेपछि ए यो के
मैले एकजना नेताको मात्रै सोधेँ, अरू सबै आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
मलाई त उहाँ पनि आउनुहुन्छ भन्ने विश्वास छ।
ओके, ठिक छ। अन्तिम प्रश्न, वरिष्ठ नेता हुनुहुन्छ बालेन्द्र शाह, पार्टी समायोजन गरिरहँदाखेरि त्यो एउटा ओहदा सृजना गरिएको भन्नेमा कुनै प्रश्न छैन। अब विधानतः पनि त्यो पदमा, त्यो ओहदामा जोसुकै रहे पनि वा नरहे पनि त्यो पद चाहिँ इन्डोर्स हुन्छ विधान मार्फत, वरिष्ठ नेता भन्ने पद।
अब तपाईँले एकदम लास्टको क्वेसन भने जहिले इन्ट्रेस्टिङ क्वेसन हुन्छ नि त अघि भने जस्तो, भनेपछि यसको एन्सर पनि अहिले दियो भने त के मजा आएर होइन। विधानको जुन ड्राफ्ट केन्द्रीय समितिमा गएको छ त्यो केही दिनमा त पब्लिकमा आइहाल्छ।
कति दिनमा?
यो विकको मिडसम्ममा तपाईँले आफ्नो प्रश्नको उत्तर थाहा पाउनुहुन्छ।
प्रश्न गर्ने अन्तर्वार्तामा, जवाफ कुर्ने साताको मध्यमा।
कहिलेकाहीँ त्यो पनि रमाइलो हो नि त। किन मैले किन पनि भने मैले किन पनि यो फेरि त्यो ड्राफ्ट हो नि त। त्यो ड्राफ्ट केन्द्रीय समितिमा जाँदै गर्दाखेरि त्यसको संयोजकले त्यो भित्र भएका भ्यालुजका कुराहरू गर्नलाई मलाई अघि विमति थिएन, मैले तपाईँलाई भने। तर त्यसका निटिग्रिटीमा मैले गफ गर्नु भनेको त फेरि त्यसको प्राइभेसीलाई पनि मैले ब्रिज गरेको ठहर छ नि त।
सही, एकदम सही।